साथीहरू, यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ चाहिँ हिजोदेखि अर्थात् फागुनको 27 देखि खुलिरहेको छ। तपाईहरुले भर्नु भएको छ कि छैन? यदि तपाईहरुले भर्न बाँकी हुनुहुन्छ भने चाहिँ यो आइपिओ 3 गतेसम्म भर्न मिल्छ चैतको। तपाईहरुले चैतको 3 गतेसम्म भर्नुहोला। अब यो आजको भिडियोमा चाहिँ यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओमा अहिलेसम्म कतिजनाले आवेदन दिए, अब पर्न सक्ने सम्भावना यसमा बाँकी छ कि छैन, त्यसपछि अब चैत 3 गतेसम्म भर्दा कतिजनाले भर्छन् होला, यसको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन हेर्नुहोला। अब सबैभन्दा पहिला चाहिँ यसको बारेमा थोरै जानकारी लिउँ है त। यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले चाहिँ फागुनको 27 गतेदेखि आइपिओ सेयर जारी गरेको छ। यो चाहिँ चैतको 3 गतेसम्म भर्न मिल्छ। यो सेयर चाहिँ जम्मा 14,76,000 किता सर्वसाधारणको लागि जारी गरेको हो। यसमा चाहिँ न्यूनतम 10 कितादेखि आवेदन दिन सकिन्छ। 10 किता भर्नको लागि चाहिँ 1000 रुपैयाँ चाहिने हुन्छ। अब यो सेयर चाहिँ कतिजनालाई पर्छ त? अब जम्मा 14,76,000 किता खुलेको हुनाले 10 किताको दरले पर्यो भने पनि 1,47,600 जनालाई चाहिँ 10 किताको दरले यो सेयर पर्छ। अब कुरा गरौँ यसको आइपिओमा कति आवेदन पर्यो त। अब आज दोस्रो दिन चलिरहेको छ। यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओमा चाहिँ दोस्रो दिन यो फागुनको 28 गते बेलुका 5 बजेर 6 मिनट जाँदाको अपडेट अनुसार चाहिँ 10,34,156 जनाले चाहिँ यो सेयरमा आवेदन दिइसकेका छन्, अर्थात् यो आइपिओ भरिसकेका छन्। कति सेयर माग गरे त? 1,26,68,000 किता सेयर माग गरिसकेका छन् 10,34,156 जना आवेदकहरूले। अब जम्मा खुलेको कति त? 14,76,000 किता खुलेको 1,47,600 जनालाई पर्छ, तर सेयर चाहिँ 10,34,156 जनाले भरिसकेका छन्। अब पर्ने सम्भावना छ कि छैन भनेर हामीले एनालाइसिस गर्ने हो भने यसमा पर्ने सम्भावना त एकदमै न्यून छ। किन त? जम्मा 1,47,600 जनालाई पर्ने, तर 10,34,156 जनाले भरिसकेका छन्। अब त्यति धेरैजनाले दुई दिनमै भरिसकेका छन्। त्यसो भए अझ यो आइपिओ त चैतको 3 गतेसम्म भर्न मिल्छ। 3 गतेसम्म भर्दा त कतिजनाले भर्छन् होला, तपाईँहरू आफै अनुमान गर्नुहोस्। दुई दिनमा चाहिँ 10 लाखजना आवेदकहरूले सेयर भरेका छन्। अब चैतको 3 गतेसम्म भर्न मिल्ने भएको हुनाले यसमा त 20 लाखभन्दा धेरैको आवेदन पर्छ। त्यसैले यो सेयर पर्ने सम्भावना त एकदमै न्यून छ, तर पनि यदि लक्की हुनुहुन्छ भने चाहिँ यो सेयर पर्छ, त्यसैले भर्न चाहिँ भर्नुहोला। र साथीहरू, यसरी यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ अहिले खुलिरहेको छ। तपाईँहरूले पनि आवेदन दिनुभएको छैन भने आवेदन दिनुहोला। 10 किता भर्नुहोला, 1000 रुपैयाँ भए पुग्छ। चैतको 3 गतेसम्म भर्न मिल्छ। अब तपाईँहरू पनि यसै गरी यो आइपिओ एफपिओसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ, नयाँ नयाँ अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। त्यसो गर्दा चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउँछ र तपाईँले आइपिओ एफपिओसँग रिलेटेड भिडियोहरू आएको सजिलै थाहा पाउन सक्नुहुन्छ। र आजको लागि यति नै। हस्त, धन्यवाद।